दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। यति बेला हामी नागढुङ्गा सुरुङमार्ग अन्तर्गत सिस्नेखोलामा छौँ। देशकै पहिलो यातायात सञ्चालन गर्ने नागढुङ्गा सुरुङमार्ग सञ्चालन गर्ने तयारी सरकारले अन्तिम चरणमा पुर्याएको छ। सरकारले अहिले प्राविधिक परीक्षण लगायतका कामहरू गरिरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने प्रमुख नाका नागढुङ्गामा निर्माण सम्पन्न भएको सुरुङमार्ग छिटै सञ्चालनमा आउने भएको छ। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने यात्राको दूरी घटाउने उद्देश्यसहित यस सुरुङमार्ग निर्माण गरिएको हो। सुरुङमार्गको काम हालसम्म 92% सम्पन्न भएको छ भने बाँकी काम पनि तीव्र गतिमा भइरहेको छ। धादिङको सिस्नेखोला र काठमाडौँको बलम्बु जोड्ने सुरुङमार्गको लम्बाइ 2688 मिटर रहेको छ। काठमाडौँतर्फ 2.5 किलोमिटर र धादिङतर्फ करिब 600 मिटर पहुँच सडक निर्माणको काम सम्पन्न भएको छ। निकै आधुनिक र सुविधायुक्त सडक कालोपत्रे र रोड मार्किङ गरेसँगै आकर्षक देखिएको छ। मुख्य सुरुङसहित समानान्तर रूपमा 2557 मिटरको आपतकालीन सुरुङ समेत निर्माण सम्पन्न भएको छ। काठमाडौँतर्फ बलम्बुको केसीपिटीबाट सुरुङमार्ग प्रवेश गर्ने मुख टुप्पीपाखासम्म सडक दुई लेनमा कालोपत्रे गरिएको छ। सिस्ने खोलाबाट नागढुङ्गा सडक हुँदै बलम्बुसम्म आइपुग्न 33 र बाहिरिँदा 23 मिनट समय लाग्ने गरेको छ। तर सुरुङमार्ग सञ्चालनमा आएपछि 30 मिनटमै सिस्ने खोलाबाट बलम्बु आइपुगिने भएको छ। सुरुङमार्ग सञ्चालनमा आएपछि यात्राको अवधि 30 मिनट छोटो हुनेछ। सुरुङमार्गसहित पहुँच मार्गमा 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल निर्माण सम्पन्न भएको छ। आयोजनाले पूर्वी प्रवेशद्वारका स्थानीयलाई सहज हुने गरी सर्भिस लेन पनि निर्माण गरेको छ। पहुँच मार्गबाट सुरुङ मार्गको सडक प्रयोग गर्न नपाइने व्यवस्था गरी सडक निर्माण गरिएको छ। आयोजनाको कुल ठेक्का रकम 22 अर्ब रहेको छ, जसमा जापानको 16 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी रहेको छ। सुरुङ निर्माणको काम जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले गरिरहेको छ। आयोजना अन्तर्गत सिभिलतर्फको काम सम्पन्न भएको छ।
यो अहिले मोटामोटी यसको चाहिँ सिभिल वर्क्सको कन्स्ट्रक्सन काम जति पनि यसमा कन्स्ट्रक्सन गर्ने काम हो त्यो अहिले सकिएको अवस्थामा छ। यहाँदेखि पूर्व साइडमा भएको एप्रोच रोड करिब 2.5 किलोमिटर छ, त्यो सकिएको छ। मेरो पछाडिबाट टनल पोर्टल जुन देखिराख्नु भएको छ त्यहाँबाट टनल सुरु हुन्छ, त्यो पनि हाम्रो सबै सकिसकेका छौँ। बनाउने काम सिभिल वर्क्सहरू सबै सकिसकेको छ, तर त्यसमा भएका कम्पोनेन्टहरू, फिक्सरहरू, इलेक्ट्रोनिक इक्विपमेन्टहरू जुन हाम्रो मोनिटर गर्नको लागि र अरू कन्ट्रोल गर्नको लागि चाहिने हामी त्यसलाई फेसिलिटी भन्छौँ, त्यो पनि हामीले इन्स्टल गरिसकेको छौँ। तर त्यसको चेक जाँचको लागि जुन गरिने कार्य हो त्यो कमिसनिङ भन्ने हुन्छ, त्यो पनि हामी फाइनल स्टेजमा गर्दैछौँ र त्यो चाहिँ हामी वान बाई वान चेक गरिरहेको अवस्था छ। र अब यो चाहिँ काम चाहिँ हामीले निकट भविष्यमा हामी सक्दैछौँ। अब समग्र स्थितिमा चाहिँ अहिले अब करिब करिब 92% भन्दा बढी नै हाम्रो सबै काम सकिएको छ, किनभने त्यो फेसिलिटीको जुन पूर्वाधार हो त्यसको सिग्निफिकेन्ट वेटेज भएकोले त्यो सकिएपछि हामी अलमोस्ट 100%मा पुग्छौँ।
सुरुङभित्र lighting, fire fighting, ventilation, CC camera सहितको टेस्टिङ कमिसनिङको काम भइरहेको छ। मुख्य सुरुङ मार्ग र आपतकालीन सुरुङ मार्गको बीचमा सम्भावित दुर्घटनापछिको उद्धारको लागि 7वटा ढोका राखिएको छ। सुरुङ मार्गभित्र अटोमेटिक फायर फाइटिङको व्यवस्था गरिएको छ। सुरुङ मार्गभित्र सञ्चालन हुने सवारी साधनसहित सबै गतिविधि सीसी क्यामेराबाट सुपरभिजन हुनेछ। आपतकालीन अवस्थामा सम्पर्क गर्नको लागि ठाउँ ठाउँमा टेलिफोन स्टेसन राखिएको छ। सुरुङभित्र हुने सम्भावित दुर्घटना हुन नदिनको लागि आधुनिक प्रविधि अपनाइएको छ। दुई लेनको सुरुङ मार्गमा रोड मार्किङको साथै ठाउँ ठाउँमा सूचना पाटी राखिएको छ। सुरुङ मार्ग प्रवेश गर्ने धादिङ खण्डमा पहिरोको समस्या देखिएकाले त्यसको रोकथामको लागि जापानिज परामर्शदाताबाट अध्ययनको काम भइरहेको छ। धादिङ खण्डमा टोल प्लाजा निर्माणसँगै दुई लेनको सडक निर्माणको काम पहिरोको कारण रोकिएको छ।
टनेल फ्यासिलिटीको केही चिज कमिसनिङ भनेको टेस्ट, जाँचपाँच, त्यो मात्रै बाँकी छ र त्यो चाहिँ टेक्निकल मान्छेहरूले चाहिँ वान बाई वान हामी अहिले चेक गरिरहेको छौँ र निकट भविष्यमा यो सकिन्छ। पश्चिम साइडमा पनि टोल बुथ राखिएको छ र पूर्व साइडमा पनि छ। यसरी चाहिँ हाम्रो करिब करिब 8.5 किलोमिटर उताबाट जाने बाटोमा 5.5 किलोमिटरमा अहिले यो बाटो छोटिएको छ। त्यसको अलावा उता साइडमा चाहिँ एकदम उकालो ग्रेडियन्टमा जानु पर्थ्यो, जसले चाहिँ टाइम लाग्छ। जहाँ आउने क्रममा करिब 30 मिनट जतिको फरक, जाम नभएको कन्डिसनमा 30 मिनटको फरक हुन्छ, जाम भएको त कति हुन्छ कति हुन्छ यहाँहरूलाई थाहा छँदैछ। र जाने क्रममा पनि करिब 15 मिनट जतिको चाहिँ त्यो बच्छ। त्यो हिसाबले समग्र रूपमा यसरी यसको प्लानिङ गरिएको छ।
त्यसैगरी काठमाडौँतर्फ भने टोल गेट निर्माणको काम भइरहेको छ। सुरुङ मार्ग हुँदै आवत जावत गर्ने सवारी साधनबाट सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार शुल्क उठाउन टोल गेट निर्माण गरिएको हो। सुरुङ मार्ग निर्माण सम्पन्न भएपछि त्यसको सञ्चालन र व्यवस्थापनको लागि सेवा प्रदायक खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। बोलपत्र आह्वान गर्नको लागि स्वीकृतिको लागि आयोजनाले सार्वजनिक खरिद अनुगमनको कार्यालयमा पठाएको छ। स्वीकृत भएपछि आयोजनाले खरिद प्रक्रिया अघि बढाउने भएको छ। सुरुङ मार्ग निर्माणको काम सम्पन्न भए पनि सञ्चालन र व्यवस्थापनको लागि बोलपत्र आह्वान गर्ने प्रक्रिया अन्तिम चरणमा रहेको नागढुङ्गा सुरुङमार्ग आयोजनाका प्रमुख सौजन्य नेपाल बताउनुहुन्छ।
सेवा प्रदायक कसरी छनौट गर्ने, त्यसको खरिद प्रक्रिया के हुन्छ भन्नेमा चाहिँ एउटा लामो छलफल। त्यसपछि अब नेपालमा चाहिँ त्यस्तो भौतिक पूर्वाधार कसैले एउटा सेवा प्रदायकको माध्यमबाट सञ्चालन नगरिसकेको एउटा हाम्रो अवस्थाबाट हामीले सेवा खरिदलाई चाहिँ डाइरेक्ट जिरोबाट चाहिँ स्टार्ट गरेर सबै गाइडलाइन्सदेखि लिएर खरिद निर्देशिका जुन मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ त्यसको आधारमा अब एउटा नमुना बोलपत्र स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट पनि हामीले तयार गरिसकेका छौँ। त्यो अब अन्तिम चरणमा छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले स्वीकृति प्रदान गरिसकेपछि अब हामी सूचना प्रकाशन गर्छौँ। त्यसलाई अब हामी अन्तिम चरणमा नै थियौँ। यो अहिले पछिल्लो घटनाक्रमले गर्दाखेरि केही समय चाहिँ विलम्ब भएको छ, त्यसलाई पनि अब हामी छिटै नै टुङ्गाउँछौँ। त्यो भए पश्चात चाहिँ सेवा खरिदको लागि, सेवा प्रदायक खरिदको लागि चाहिँ खुला बोलपत्र आह्वान हुन्छ र त्यो बोलपत्रको माध्यमबाट इन्ट्रेस्टेड बिडरहरू जो चाहिँ टनल सञ्चालनमा चाहिँ अनुभवी हुनुहुन्छ, विदेशमा टनल सञ्चालन गरिसक्नु भएको छ, उहाँहरू चाहिँ आएर एक्सपर्टहरू टनल सञ्चालन गर्छौँ। त्यो उहाँहरू फुल्ली मोबिलाइज भइसकेपछि बल्ल अब हाम्रो चाहिँ पब्लिकको लागि टनल ओपन हुन्छ पब्लिकली। हाम्रो नागढुङ्गा सुरुङमार्ग अब अहिले करिब अन्तिम चरणमा छ। 94.5 95% जस्तो भौतिक प्रगति भइसकेको छ। मुख्य टनल संरचना हाम्रो सम्पन्न भइसके तापनि अब बाहिर टनलभन्दा बाहिरपट्टि पश्चिम धादिङ जिल्लामा चाहिँ एउटा ठुलो पहिरो चाहिँ को समस्या देखिएको छ। त्यसले गर्दा हाम्रो पश्चिमपट्टिको पोर्टलभन्दा बाहिर केही पूर्वाधार निर्माणको कामहरू रोकिएको छ। त्यसले गर्दा टोल प्लाजा निर्माण गर्न सकिएको छैन। त्यो पहिरो रोकथाम गरेपछि अब हामीले चाहिँ टोल प्लाजा निर्माणको काम सुरु गर्छौँ। त्यसमा हाम्रो दुई लेन काठमाडौँबाट बाहिर जाँदाखेरिका लेनहरू चाहिँ प्रभावित भएको छन् त्यो पहिरोले गर्दाखेरि। अब त्यो रोकथामको काम चाहिँ अब हामीले डिजाइन जापानिज परामर्शदाताबाट चाहिँ भइरहेको छ। अब हप्ता 10 दिन 15 दिनभित्रमा चाहिँ उहाँहरूले डिजाइन फाइनलाइज गर्नुहुन्छ र अब हामी त्यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भनेर त्यसको रोकथामको चाहिँ काम हामी अगाडि बढाउँछौँ। त्योभन्दा अरू बाहेक यता टनलभित्रका संरचनाहरू र पूर्वी पोर्टल बलम्बु फ्लाइओभरदेखि पूर्वी पोर्टलसम्मका अधिकांश सबै भौतिक संरचना चाहिँ सम्पन्न भएको छ। त्यसलाई अब अहिले हामीले सडक सुरक्षा र आवागमन कसरी व्यवस्थापन गर्ने भन्ने ट्राफिक साइनेज, मार्किङ लगायतका कामहरू गरिरहेछौँ, सरसफाइको काम गरिरहेछौँ। त्यसमा स्लोप प्रोटेक्सनका, इम्ब्याङ्कमेन्ट स्लोपको चाहिँ प्रोटेक्सनको काम भइरहेछ, बायो इन्जिनियरिङको कामहरू सञ्चालन भइरहेको छ।
अब यसमा यसो हेर्दाखेरि चाहिँ टनेल अब लगभग अब चाहिँ आवागमनको लागि चाहिँ तयार भएको जस्तो चाहिँ देखिन्छ। त्यही अब पश्चिम पोर्टलको चाहिँ एउटा पहिरोले हामीलाई चाहिँ बाधा व्यवधान गरेको छ।
आयोजनाले सुरुङमार्ग नागरिकहरूको लागि खुल्ला गर्ने तयारीसँगै सुरक्षित यात्रा गराउने विषयलाई पनि त्यत्तिकै ध्यान दिएको छ। निर्माणाधीन सुरुङमार्ग निर्माणको काम यही कार्तिक पहिलो साताभित्र सम्पन्न गर्ने गरी सरकारले म्याद थप गरेको थियो। राष्ट्रिय राजमार्गहरूमा पहिरोको कारण लामो समयसम्म यातायात सञ्चालन गर्न कठिन अवस्था सिर्जना भइरहेको सन्दर्भमा सुरुङमार्गको महत्त्व झन दिन प्रतिदिन बढ्दै गएको छ। नेपालको भौगोलिक जटिलता र राष्ट्रिय राजमार्गहरूमा बारम्बार जाने पहिरोको व्यवस्थापनको लागि सुरक्षित सडक बनाउन सुरुङमार्ग नै विकल्प भएको नेपाल बताउनुहुन्छ।
नेपालमा पहिलो आधुनिक सुरुङमार्ग सडक, मोडर्न रोड टनेल भनेर भनौँ, त्यसको रूपमा चाहिँ नागढुङ्गा सुरुङमार्गको निर्माण भइरहेको थियो र अहिले चाहिँ करिब अन्तिम चरणमा छ। यसले नेपाललाई चाहिँ सुरुङ एरामा चाहिँ प्रवेश गराएको भनेर बुझ्न सकिन्छ। यो साङ्केतिक रूपमा प्राविधिकहरूको लागि एउटा यो ठुलो हाम्रो लेसन लर्निङ पनि हो। यसबाट चाहिँ हामीले सिकाइहरू भरपुर प्रयोग गरेर नेपाल जस्तो चाहिँ भौगोलिक रूपमा चाहिँ कठिन भएका स्थानहरूमा चाहिँ सुरुङलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी पहिरोहरूलाई चाहिँ नि छल्न सकिन्छ अथवा चाहिँ घुमौरो सडकहरूलाई त्यसलाई कसरी छोटो दूरीबाट चाहिँ जोड्न सकिन्छ भन्ने र हाम्रो यसले समग्र इकोनोमी अर्थतन्त्रलाई पनि एउटा पक्कै पनि टेवा दिन्छ भन्ने हामीले चाहिँ नि आशा लिएका छौँ। यसबाट सिकेका भएका लर्निङहरूलाई चाहिँ प्रयोग गर्दै भविष्यमा पनि नेपालले अन्य स्थानहरूमा पनि सुरुङमार्ग बनाउन सक्छ अथवा नेपाली प्राविधिक नै पनि संलग्न भएर सुरुङमार्गहरू चाहिँ गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामीलाई आशा जगाएको छ। यसबाट हामीले धेरै कुरा सिकेर भविष्यमा पनि यसलाई प्रयोग गर्न चाहिँ सकिन्छ भन्ने एउटा सकारात्मक मेसेज नागढुङ्गा टनेलले चाहिँ दिएको छ।
सुरुङ निर्माण गर्दा सुरुमा लागत महँगो भए पनि यातायात सञ्चालनको लागि सुरक्षित र दिगो हुने भएकाले सरकारले सुरुङमार्ग निर्माणको कामलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। देशभित्र हाल फास्ट्यागमा 7वटा र सिद्धबाबामा एउटा गरी 8वटा सुरुङ निर्माणको काम भइरहेको छ। सुरुङ निर्माणमा नेपाली प्राविधिकहरूको दक्षता पनि बढ्दै गएको छ। देशभित्र निर्माण हुने सुरुङको डिजाइन र निर्माणमा नेपाली प्राविधिकहरू सक्षम हुँदै गएका छन्।
परामर्शदाता र कन्ट्र्याक्टर चाहिँ निर्माण व्यवसायी जापानिज कम्पनीहरू नै भए तापनि त्यहाँ कार्यरत धेरै नेपाली इन्जिनियरहरू प्राविधिकहरूले चाहिँ काम गर्नुभएर त्यहाँबाट चाहिँ सिप हासिल गर्नुभएको छ। सँगसँगै फास्ट ट्र्याकमा 7वटा टनेल बन्दैछन्, सिद्धबाबा सुरुङमार्ग बन्दैछ, त्यहाँ पनि हाम्रा नेपाली प्राविधिकहरूले चाहिँ नि काम गरिरहनु भएको छ। एउटा स्किल डेभलपमेन्टको काम भइरहेको छ, टेक्निकल नलेजको चाहिँ नि डेभलपमेन्ट भइरहेको हुनाले त्यसलाई प्रयोग गरेर हामीले निकट भविष्यमै अन्य स्थानमा पनि नेपाली प्राविधिकहरूबाटै डिजाइन गरिएको, नेपाली प्राविधिकहरूबाटै कन्स्ट्रक्सन गरिएका सुरुङमार्गहरू चाहिँ निर्माण गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि आशा पलाएको छ। त्यसको लागि सडक विभागले टनेल स्ट्यान्डर्डहरू, डिजाइन स्ट्यान्डर्ड अनि त्यसपछि म्यानुअल स्पेसिफिकेसनहरू कसरी गर्न सकिन्छ नर्म्स तयार गरिसकेको छ। त्यसलाई पनि अब आवश्यकता अनुसार परिमार्जन गर्दै अपडेट गर्दै त्यसलाई नेपाली माटो सुहाउँदो तरिकाले चाहिँ अगाडि बढाएर नेपाली प्राविधिकहरूबाटै अन्य टनेलहरू पनि निर्माण गर्न सकिन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
विक्रम सम्वत 2076 कार्तिकमा शिलान्यास भएको सुरुङमार्ग 2081 वैशाख 3 गते ब्रेक थ्रु भएको थियो। सुरुङमार्ग सञ्चालन हुने भएसँगै मालवाहक ढुवानीका सवारी साधन र यात्रुवाहक बसलाई सबैभन्दा बढी फाइदा हुने भएको छ। सुरुङमार्गमा मोटरसाइकल, 3 पाङ्ग्रे, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन सञ्चालन हुने छैनन्। मालवाहक सवारी साधन र ठुला बस भने सञ्चालन हुनेछ। सुरुङमार्ग सञ्चालनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशिका समेत स्वीकृत गरिसकेको छ। हाल नागढुङ्गा हुँदै दैनिक 4000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। यस सुरुङमार्ग सञ्चालनमा आएपछि देशको अर्थतन्त्रलाई नै टेवा पुग्नेछ। यातायात सञ्चालनका लागि देशकै पहिलो र आधुनिक सुरुङमार्ग निर्माण हुँदा नागरिकमा उत्साह थप्ने काम गरेको छ। कलङ्की नागढुङ्गा सडक खण्ड अन्तर्गत थानकोट नजिकै बलम्बुमा देशकै पहिलो फ्लाइओभर पनि एकसाथ निर्माण सम्पन्न भएको छ।
थानकोट कलङ्की सडक खण्डको मूल सडकको बीच लेनबाट नयाँ खोलिएको सडकतर्फ घुमाउरो फ्लाइओभर निर्माण भएको छ। फ्लाइओभरले नागढुङ्गा सडक मार्गको पहुँच मार्गलाई कलङ्की नागढुङ्गासँग जोड्ने काम गरेको छ। फ्लाइओभरको लम्बाइ 128 मिटर रहेको छ। मूल सडकतर्फ फ्लाइओभरमा जोड्न 280 र पहुँच मार्गतर्फ 220 मिटरको ऱ्याम्प निर्माण गरिएको छ। बीचमा 128 मिटरको फ्लाइओभर ब्रिज सहितको संरचना निर्माण गरिएको छ। अत्याधिक ट्राफिक जामलाई व्यवस्थापन गर्न सुरुङ मार्गसँगै फ्लाइओभर निर्माण गरिएको हो। निकै आधुनिक र सुविधा सम्पन्न फ्लाइओभर निर्माणले सडक पूर्वाधार निर्माणमा नयाँ आयाम थप्ने काम गरेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।